शिल्पासँगको केमिस्ट्री र ओभरअल फिल्म तपाईँले किनभने निकै लामो समय फिल्मको लागि दिनुभएको छ होइन, शिल्पासँगको केमिस्ट्री प्लस ओभरअल तपाईँहरूको काम, तपाईँले जे प्रस्तुत गर्न खोज्नु भएको थियो स्क्रिप्ट सुन्दाखेरि त्यो कतिको न्याय गर्न सके जस्तो लाग्यो?
त्यो न्याय गरे कि गरेन भनेर चाहिँ हामीले भन्न सक्दैनौँ। यहाँहरूले हेरिसक्नु भएपछि यहाँहरूले भनिदिनु होला। अरूभन्दा पनि जुन कन्फिडेन्स हाम्रो डाइरेक्टर साहब, हाम्रो सिनेमाटोग्राफर साहब, हाम्रो एक्टर्स, सुरुमा मुभीको सर्टहरू एउटा पनि सर्ट लिनुभन्दा अगाडि जुन कन्फिडेन्स थियो त्यसको 10 फोल्ड्स बेसी भयो अहिले, किनकि जुन एक्सपेक्टेसन्स हामीले लिएर बसेको थियो, जुन चाहिँ अब राम्रो काम निकालौँ, यसलाई बेचौँ, यसले पैसा कमाउँ थिएन, यसलाई चाहिँ let's make it a benchmark for the movies that come out and hopefully यहाँहरूले हेरिदिनु भयो भने चाहिँ यहाँहरूले बुझ्नुहुन्छ कि हाम्रो डिरेक्टोरियल डेब्यू जसले गर्नुभएको छ, he's made a mark and तर there's always somebody or the other who says bad things, which is okay. So don't, I'm there. त्योभन्दा बेसी मैले पाइरहन्छु। सो कङ्ग्रेचुलेसन्स मात्रै हो हाम्रो लागि एन्ड त्यही मेरीमै बस्न चाहन्छु एकछिनको लागि। यहाँ अलिकति सास अड्किरहेछ,
नअड्क्यो सास बाहिर निस्कियोस् होइन।
ढ्याउ आउँछ।
विशेष गरी डेब्यू फिल्म भए पनि जतिले सिनेमा हेर्नुभयो डिरेक्टर पोर्सन एकदम राम्रो छ भनेर तारिफ गर्नुभएको छ। कहीँ कतै प्लटहरूमा केही कमेन्ट्सहरू छ उहाँहरूको, I think त्यो जायज पनि होइन। तपाईँको चाहिँ भिजन थियो त्यो पुरा गर्न सक्नुभयो आज पुरा सिनेमा हेर्दा?
मैले गरेँ। अब यो एउटा फिल्म बनाउँदाखेरि चाहिँ एउटा मात्रै के म के हेर्छु भन्दाखेरि एन्टरटेनमेन्ट। अब चाहे एन्टरटेनमेन्ट भन्ने बित्तिकै अब हाँसेर मात्रै होइन, होइन त्यो एउटा मेन चाहिँ अब फिल्म बनाउँदाखेरि चाहिँ the most important thing is people get connected with the characters. अनि जहाँ अनि जुन किसिमको फिडब्याक, जुन ठाउँमा मैले सडनली हँसाउन खोजिरहेको थिएँ मान्छेहरू हाँस्नु भइरहेको थियो, जुन ठाउँमा मैले रुवाउन खोजिरहेको थिएँ मान्छेहरू रुइदिरहेको भएको थियो। So I'm pretty much happy जुन मैले बनाउन खोजेँ, जुन किसिमको रेस्पोन्ड पाएँ, so I'm pretty much happy. Yeah, मैले खै जे बनाउन खोजेको थिएँ त्यो बनाएँ जस्तो लाग्छ।
तपाईँलाई कहीँ कतै फिल भयो म कहीँ कतैबाट इन्फ्लुएन्स भएँ फिल्मको प्लटहरूमा भनेर?
भइहाल्छ,
कहाँबाट इन्फ्लुएन्स हुनुभयो तपाईँ भन्नुहोस् न।
लाइक रियल लाइफबाट इन्सपिरेसन हुन्छ। अब हामीले कति फिल्मसहरू छ, हामीले where do we get inspiration from, होइन, फ्रम the real life. हामी को मान्छेलाई भेट्छौँ, हामी आफ्नो भनौँ न छेउको मान्छेलाई या आफूमा बितेको घटना होइन, या कुनै अब हामीले कति फिल्मसहरू हेरेर हुन्छ, सबकन्सियसली हाम्रो कति प्लटहरू दिमागमा हुन्छ। सो इन्फ्लुएन्स हुने एउटा कुरा हो त्यो। I think every film makers influence by every like all the film makers होइन। The most important thing is how you gonna present that, आफ्नो भर्सनमा कसरी देखाउने, that's more important. अनि त्यो कुरा चाहिँ मैले देखाउन सफल भएको छु जस्तो मलाई फिल हुन्छ।
आयुष र शिल्पाको कामबाट happy?
Oh, love it. Yes, 100% happy.
Okay, final word for audience के भन्नुहुन्छ दर्शकको लागि?
अब अहिले चाहिँ हाम्रो प्रिमियर भर्खरै भयो, like the feedback we got is phenomenal. भोलिबाट हाम्रो अल नेपाल थिएटर्समा हाम्रो यो सानो मन फिल्म रिलिज हुँदैछ। सो प्लिज गइदिनुहोस् होला। So you can experience the same emotional thing, the thing हाम्रो अहिलेको अडियन्सहरूले जति पनि हेर्नुभयो उहाँले फिल गर्नुभयो। So I would love you to like invite to watch Sano Man from tomorrow onwards. Thank you very much.
अड्किरहेछ।
कस्तो मैले पनि फर्स्ट टाइम हेरेको मुभी, हामीले एज अ होल मुभी चाहिँ हेरेको थिएन, बट आज हेर्दाखेरि चाहिँ I'm quite happy that I did this project at first and quite lucky that I got to work with such talented actors and director. सुयोगको first time थियो, so I was kind of nervous किनभने फर्स्ट डिरेक्टर, अब उसको फर्स्ट मुभी हो। सो अहिले चाहिँ I am very speechless, man. I am like very emotional. अहिले पनि लाइक हार्टबिट पुरा भइरहेको छ। I think अब तपाईँहरूलाई कस्तो लागेको थियो भर पर्छ and we got really nice response from audience after the movie finish, so I hope
आच्छा।
thank you so much for coming today भन्न चाहन्छु फर्स्ट चाहिँ।
okay, आयुष्मानजीको चाहिँ आँखा रसाइरहेको छ।
मेरो रसाको हाम्रो डाइरेक्टर साहबको रसाएर अनि मेरो रसाको उहाँले आँखाबाट आँसु चुहाउनु भयो, म पनि चुहाउँछु अहिले।
खास के के हो यस्तो बोन्डिङ अलिकति भनिदिनु न।
यो
होइन, त्यो त अब काम गर्दा गर्दा अब हामी त as a team, as a family हामी काम भइसकेको हुन्छ होइन। पहिला हामी लाइक मैले उसलाई साइन गर्दा, लाइक मैले उसलाई प्रोजेक्ट गर्दाखेरि चाहिँ like we are just like एउटा डिरेक्टर एक्टर मात्रै हुन्छ। तर ग्रेजुअली अब हामी काम गर्दा गर्दा आउँदाखेरि like more than director actor, more than friends, we are like family. अनि यत्रो लङ टर्म भएको हुन्छ कि लाइक we have this.
सबै actor, actress, everybody worked really hard and it's been shown in the movie, so I really like it.
Directorial portion कस्तो लाग्यो personally?
हजुर, director portion.
Directorial portion, is a good director or good husband?
Both.
Both. Choose between एउटा चुज गर्नु पऱ्यो भने।
I can't. I'm a good wife.
Buy one get one free छ, त्यस्तो मौका कसले पाउँछ?
Hot and sweet.
यहाँहरूलाई चाहिँ पर्सनली कस्तो लाग्यो सिनेमा, विशेष गरी शिल्पालाई? तपाईँको किसिङ मिस भयो क्यारे हो?
हजुर,
किसिङ मिस भयो जस्तो छ सिनेमामा। तपाईँ आफै पनि ट्याग लाइन थियो नि एउटा,
यसपालि मिस भयो यार। I think तपाईँहरूले धेरै मिस गर्नुभयो होला है मभन्दा पनि।
त्यो ट्याग लाइनलाई कसरी रिमुभ गराउन कतिको सफल भयो जस्तो लाग्यो यो सिनेमाबाट?
I don't know, त्यो त तपाईँहरूलाई थाहा होला। अब हामीले त हाम्रो काम गऱ्यौँ होइन, अब it's up to the audience tomorrow उहाँले कस्तो फिडब्याक दिनुहुन्छ। तर आजको जस्तो फिडब्याक आयो आफ्टर the movie, एकदम खुसी लागिरहेछ। अनि या I think justice चाहिँ गरे जस्तो लाग्छ क्यारेक्टरलाई चाहिँ। आयुष्मान र मैले we work really hard, our team work really hard, so it's quite overwhelming right now. अहिले चाहिँ एकदम धेरै बोल्न सक्ने उसमा चाहिँ छैन, बट भोलि थाहा हुन्छ अब हजुरहरूलाई कस्तो लाग्यो। That's more important.
okay, Ayush अलिकति अगाडि जाउँ,
कहाँ चाहिँ?
सँगै बस्नु।
Nirvan.
And congratulations guys, you've done a great job and thank you so much for giving us a chance to do it. Congratulations हाम्रो सक्षमजीलाई पनि, जो चाहिँ डेब्यू गर्नुभएको थियो। He's done an amazing job. आज रेड कार्पेटमा टक्क हिँड्नको लागि रेडी भएर आउनुभएको छ। सो सिमेन्टमा
कार्पेट जस्तै भयो, सिमेन्टमा हिँडेँ प्यारिसमा।
हेरिदिनु होला मुभी कस्तो लाग्यो भनेर भनिदिनु होला। नेपाली मुभिजहरूलाई सपोर्ट गरिदिनुहोस् एन्ड thank you.
फेरि यो मुभीको मैले I mean dubbing हुँदाखेरि पोस्ट पोस्ट हुँदाखेरि एन्डिङ मैले हेरेको थिइनँ कि, अनि म आफैको के भइरहेको छ एन्डिङ भनेर हेर्दाखेरि लास्टमा एन्डिङ नि I'm speechless, I don't have any word to say.
यहाँले चाहिँ एन्डिङ पार्ट हेर्नुभएको थिएन अगाडि डबिङमा र यहाँ हेर्दाखेरि स्पिचलेस हुनुभयो।
Exact,
overall story होइन, स्टोरी त यहाँलाई थाहा छँदै थियो होइन, तर यहाँ प्रेजेन्ट भएको देख्दाखेरि चाहिँ डाइरेक्टरको काम कस्तो लाग्यो र ओभरअल आर्टिस्टहरूको काम कस्तो लाग्यो यहाँलाई?
मैले अघि नै भने I'm speechless.
हजुर हजुर,
यसमा डिरेक्टरको जुन कन्सेप्ट छ, मैले एकदमै अहिले जुन चलिरहेको जर्नाभन्दा अलिकति फरक धारमा मैले पाएँ आफूलाई। अनि सुरुमा गर्दाखेरि डिरेक्टरले मलाई भन्नुभयो त रोल यस्तो छ, यस्तो गर्नुपर्छ, सुरुदेखि इन्डसम्म चाहिँ अलिकति हुन्छ नि यो भन्नु म्याचो टाइपको हुन्छ नि। मलाई आफूलाई चाहिँ त्यो रोल यो टाइपको रोल मैले चाहिँ गरेको थिइनँ। मलाई अझै पनि मुभीको ह्याङ छुटेको छैन। मलाई
ह्याप्पी हुनुहुन्छ आफ्नो रोल, आफूले प्ले गरेको रोल देखेर?
यस्तो हुँदो रहेछ, त्यो रोल मैले फेरि गर्न पाएदेखि नि अझै बेटर गर्थेँ, त्यो चाहिँ फिल भइरहेको छ।
के कमी पाउनुभयो आफूमा?
कमी भन्नाले यस्तो हुँदो रहेछ कि त्यो गर्न पाएको भए अझै राम्रो हुन्थ्यो जस्तो नि त मनमा चाहिँ हुँदो रहेछ। त्यो कमी भन्दा पनि फेरि गर्न अझै राम्रो गर्न सक्छु जस्तो लाग्छ।
हजुर, नायक नायिकाको रोल, उहाँहरूको एक्टिङ कस्तो लाग्यो?
मैले नडाटी भन्नुपर्दाखेरि आयुष्मानको अहिलेसम्मको उसको पर्फर्मेन्समा नि this the best movie
अनि त्यसरी हिरोइन शिल्पाजीको
as well as Shilpa.
के भन्न चाहनुहुन्छ ओभरअल फिल्मको बारेमा?
असाध्यै राम्रो मुभी बनेको छ।
हजुर,
अनि यहाँ साथीहरू, पत्रकार साथीहरूलाई म भन्छु, प्लिज यसको गुड म्यासेज जाओस् पब्लिकमा, किनभने फिल्म हामीले भन्दा पनि तपाईँहरूकै हातमा बढी छ, तपाईँले फ्लो गरिदिनु सक्नुपर्छ र प्लिज सपोर्ट it. र जे छ त्यही नै भन्छु मैले।
हस्, thank you so much.
Thank you.
हजुर, कस्तो लाग्यो यहाँलाई मुभी ओभरअल?
मुभी राम्रो छ। एउटा मलाई चाहिँ लाग्छ यङ हार्टको लागि एकदम बन्ने हो जसलाई। So moments are so good. लाग्दैन कि फर्स्ट टाइम डिरेक्टर हो जस्तो लाग्दैन। I think यङ्स्टरहरूले मन पराउँछ होला।
रिलेट भयो यहाँसँग यो मुभी कहीँ कतै?
अभियसली मान्छेको लाइफमा यस्तो सबै चिज त रिलेट हुँदैन, तर जुन हिसाबमा क्रिएट गरेको छ सिन्सहरू, I think relate हुन्छ मान्छेलाई। इफ उनीहरूकोमा बितेको छैन यस्तो चिज भने पनि सायद त्यो मोमेन्ट्सहरूले उनीहरूलाई त्यो फिल गराउँछ होला।
हजुर, आर्टिस्टको काम कस्तो लाग्यो यहाँलाई?
सुपर। आयुष्मानको काम एकदम राम्रो छ, शिल्पाको एकदम राम्रो छ, जो न्यू कमर भाइ छ सुलक्षण सक्षम, उसको पनि एकदम राम्रो लाग्यो। सबैको काम एकदम राम्रो छ। I really enjoyed.
Okay, thank you so much.
Thank you.
त अब हाम्रो सम्पूर्ण परिवारको एउटा ड्रिम प्रोजेक्ट थियो र आज पुरा हुन गयो।
हजुर
अब हामीलाई त निश्चय रूपमा यो फिल्म धेरै राम्रो लाग्यो। अब प्रत्येक नेपाली जनतालाई पनि यो मनपर्छ भन्ने चाहिँ म विश्वसनीय छु।
हजुर, आफ्नो छोरालाई चाहिँ पर्सनली प्रेज गर्नु पर्दाखेरि कसरी प्रेज गर्नुहुन्छ? डिरेक्टर हुनुहुन्छ।
मैले उसलाई सधैँ सपोर्ट गरिरहेको थिएँ। अलिकति क्रिएटिभ त ऊ थिए नै सानैबाट होइन, र आज उसको साँच्चै नै पर्दामा हेर्न जुन उसको चाहिँ फिल्मको जुन डाइरेक्सन छ त्यो एकदमै it was amazing है, एकदमै। छोरो पनि आइपुग्यो। ओके, अब जनता जनार्दन होइन, सबै प्रत्येक नेपाली दाजुभाइ तथा दिदीबहिनीले सबैले मन पराइदिनु पर्यो। त्यो नै हाम्रो लागि एउटा आशीर्वाद, माया होइन। र हामीले संसारमा पनि अब नेपाली फिल्मको हाम्रो स्तर यहाँसम्म पुग्यो भन्छ है।
अघि उहाँकै अगाडि होइन, अब यहाँले चाहिँ आफ्नो ड्रिम प्रोजेक्ट जस्तो पनि भन्नुभयो होइन, तपाईँलाई पनि पहिला फिल्म बनाउने, डिरेक्ट गर्ने त्यस्तो केही इच्छा थियो?
हजुर हजुर, फिल्म बनाउनु त होइन, मलाई सिङ्गर बन्ने चाहिँ इच्छा थियो, किन म स्कुल कलेजमा पनि धेरै गीतहरू गाउँथेँ, म्युजिकप्रति एकदम लगाव थियो। र हामी बाबु छोरासँगै हामी कतिपय ठाउँमा ज्यामअप पनि गर्थ्यौँ, गीतहरू गाउँथ्यौँ। तर फिल्मतिर त मेरो ध्यान थिएन। अचानक उसको चाहिँ अब एउटा
Come, come, come.
Creative virus कहाँबाट आयो है, फिल्म बनाउँछु भन्यो, ओके let's do it.
यहाँको काम कस्तो लाग्यो आयुष्मानजीको?
कसको? म त एकदम भाइ
तर यहाँले चाहिँ अब कस्तो रेस्पोन्स एक्सपेक्ट गर्नुभएको छ दर्शकहरूबाट, त्यो बताइदिनुहोस् न।
ल डाइरेक्टर साहब बोलिहाल्नु।
Wow, overwhelming. होइन, अब धेरै लामो भएको थियो यो फिल्म गरेको चाहिँ। अनि त्यहाँबाट अब जुन फिडब्याक रेस्पोन्स हामीले पायो आफ्टर the movie, अब हेर्नु, मलाई फिल्मको त्यो अब यतिचोटि मैले फिल्म हेरिसकेँ, आफैले एडिट गरेको होइन, 2 वर्षदेखि यो स्टोरी मेरो दिमागमा थियो। मलाई त कुनै सिनले पनि केही पनि गर्दैन। जुन रेस्पोन्स मैले पाएँ होइन, अब मनिला सुताङज्यू होइन, उहाँ प्रियङ्का कार्की होइन, आएर पर्सनली मलाई हग गरेर यति रुनुभयो लाइक, अनि आम लाइक वा, अब मलाई त खै त्यस्तो बनाए जस्तो त लाग्दैन, बट then जुन फिडब्याक जुन रेस्पोन्स मैले उहाँबाट पाएँ, then yeah, it was quite something.
सक्षमजी, अलिकति भनिदिनुहोस् आफ्नो त्यो रोल बारेमा, अनि त्यसपछि अहिले यहाँनिर जुन प्रेज यहाँले पाइरहनु भएको छ,
ल्याउनु ल्याउनुहोस्। बाई the way, मेरो ब्यानर ओपिजी फिल्म्स, ओपिजी भन्ने उहाँ नै हो।
नमस्ते।
बहुत राम्रो,
Thank you.
Okay,
मलाई चाहिँ पर्सनली कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ। मलाई बेसरी मन पर्यो।
एकदम राम्रो थियो।
हँसाउनु पनि छ, रुवाउनु पनि छ, यसमा हिस्टोरी पनि छ। बुढाबुढीले हेर्ने खालको पिक्चर छ यो पिक्चर।
एभ्रिबडी
तपाईँ सँगै बस्नु।
पैसै।
बोल्न पनि सकेको छैन। It was very overwhelming. अनि या एकचोटि हलमा गएर हेरिदिनुहोस् होला। It won't disappoint you, we won't disappoint you भन्न चाहन्छु। एन्ड हजुरको टाइम र पैसा चाहिँ खर्च हुँदैन। 2 hours emotional roller coaster छ and I hope you like our job. Thank you.
म टिर्का साहबलाई एउटा प्रश्न गर्छु, त्यसपछि सफमलाई कन्फरेन्स। धेरैजनाबाट प्रश्न आयो, म नसोधौँ नसोधौँ भनिरहेको थिएँ। भोलि अडियन्सबाट तपाईँको सिनेमा चाहिँ बलिउड सिनेमा आशिकी टूबाट इन्फ्लुएन्स भएको हो भन्ने क्वेसन आयो भने फेस गर्न तयार हुनुहुन्छ?
म यहाँ
हो, तपाईँ इन्फ्लुएन्स हुनुभयो?
हजुरले हेर्नुभयो
मैले हेरेको छु, मैले दुइटै सिनेमा हेरेँ, मैले धेरै ठाउँ प्लटहरू मिलेको पाएँ र त्यही भएर अघिदेखि सोधिरहेको थिएँ तपाईँलाई, इन्डिरेक्टली तपाईँले भन्नुहुन्छ होला भनेर।
हुनसक्छ। Aashiqui 2 is one of the like finest film होइन।
हामीले आशिकी 2 हेरेको छ, त्योभन्दा अगाडिको अरू मुभिजहरू जुन
होइन, यसो केही लाइक हुन्छ नि अब, किनभने अब के हुन्छ Star is Born yeah, किनभने त्यो त पहिलेबाट त्यो उ गरेर आएको होइन।
what is the name, Bradley Cooper, Star is बोर्नबाट त्योभन्दा अगाडि।
अब Aashiqui 2 is basically remake version of, remake पनि होइन, that's inspired version of Star is Born होइन।
inspire
स्टार is born तपाईँको 3 चोटि बनिसकेको छ, तर मैले त्यो कन्सेप्ट त होइन, मेरो चाहिँ एउटा सिम्पल कन्सेप्ट त केटा मर्नु पऱ्यो, केटी सिङ्गर हुनु पऱ्यो, त्यति मात्रै त मेरो वान लाइन। सो अब त्यो अब हल्का मिलिहाल्छ। It's alright.
तर त्यो भयो कि भएन सिनेमामा, त्यो दर्शकले भोलिबाट हेरेर थाहा पाउनुहुन्छ।
Yeah.
Thank you so much यहाँलाई। Thank you.
It's okay.
Thank you.
त्यो काट है, त्यो मऱ्यो भने।